आउनुहोस्, हामी सेवा सुरु गर्नेछौँ। अनि आजको विशेष गरेर ओपनिङ प्रेयरको लागि म हाम्रो आदरणीय पास्टर भरत कार्कीलाई समय दिनेछु। Pastor, over to you.
आउनु त हामी प्रार्थना गरिन्छौँ। परमेश्वर बाबा, हामी तपाईँ प्रभुको उपस्थितिमा हामी आउँदछौँ। प्रभु हजुरको उपस्थितिमा हामी आफैलाई विनम्र बनाउँदछौँ, झुक्दछौँ र प्रभु पिता परमेश्वर, प्रभु येशू परमेश्वर, पवित्र आत्मा परमेश्वर हजुरको उपस्थितिमा हामी छौँ। आज टाढा नजिकबाट यसरी प्रभु आज ग्लोरी कन्फरेन्सको द्वारा प्रभु हामीहरू तपाईँ परमेश्वरको अति नै आदरणीय दासहरू एकसाथ भेला भएर यो सङ्गतिमा हामी भेला भएका छौँ। परमेश्वर पिता, हामी यही प्रार्थना गर्दछौँ हो प्रभु, आजको यो प्रभु जुम सङ्गतिको द्वारा प्रभु भेटघाटको द्वारा प्रभु तपाईँ परमेश्वरको नामलाई हामी महिमित बनाउँदछौँ। प्रभु आजको सुरुदेखि लिएर प्रभु यस सङ्गतिमा प्रभु हो प्रभु येशू पिता तपाईँ प्रभुले चाहिँ हो आजको चाहिँ आराधना, आजको वचन, आजको चाहिँ सबै बातचितहरू प्रभु हामी तपाईँ प्रभुको उपस्थितिमा ल्याउँदछौँ। प्रभु तपाईँ अति आदरणीय परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यो सुन्दर दिन तपाईँले प्रभु दिनुभयो। आज महिनाको चाहिँ एन्डिङमा प्रभु हामी यसरी भेला हुँदैछौँ। प्रभु हामी तपाईँ परमेश्वरको नामलाई हामी उछाल्दछौँ। प्रभु आज चाहिँ आजको सेवकाईको विरोधमा आउने हरेक प्रकारको प्रभु हो अन्धकारका शक्तिहरूलाई हामी येशूको नाममा बाँध्दछौँ। र प्रभु आज नेटको प्रब्लम नहोस्, लाइटको प्रब्लम नहोस्, सबैजना जति जोडिँदै हुनुहुन्छ हरेकले प्रभु आज यो सङ्गतिको आनन्द अनि तपाईँ प्रभुको ब्लेसिङमा प्रभु भागी हुनको लागि सहायता गर्नुहोस्। हामी धन्यवाद दिन्छौँ प्रभु, सुन्दर अपर्च्युनिटी मौका दिनुभयो र प्रभु तपाईँ परमेश्वरलाई हामी उचाल्दछौँ। तपाईँ महिमित हुनुहोस्। तपाईँ परमेश्वरबाट आउने हो परमेश्वर मन प्रभु अभिषेक र तपाईँले परमेश्वर हामीहरूलाई फेस टु फेस तपाईँलाई भेट्न सक्ने प्रभु अनोइन्टिङ प्रभु बग्न सकोस् प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु, यो समय तपाईँ प्रभुको उपस्थितिमा हामी आउँदछौँ। प्रभु आज चाहिँ टाढा नजिकबाट जुड्नुभएका हरेक प्रकार तपाईँका अगुवाजनहरू अनि प्रभु विश्वासीहरू हरेकलाई तपाईँ परमेश्वरले आफ्ना परमेश्वर अभिषेक उधेल दिनुहोस्, मनका आँखा खोल्न सकोस्, हामीहरूले तपाईँलाई देख्न सकौँ। हो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र अति नै आदरणीय प्रभुका जनहरूको द्वारा प्रभु अभिषेक बगेको होस् प्रभु। एक महिमादेखि अर्को महिमामा तपाईँले लानुहोस् प्रभु। हामी धन्यवाद दिँदै प्रभु आजको यो जुम सङ्गतिलाई, आजको यो भेटघाटलाई तपाईँ प्रभुको इच्छाको मुताबिक ओ प्रभु तपाईँ परमेश्वर विराजमान हुनुहोस् अनि तपाईँ प्रभुको रेमा, तपाईँको प्रकाश अनि तपाईँ प्रभु त्यहीलाई प्रभु हाम्रो बिचमा ओर्ली आउनुहोस् प्रभु। हामी धन्यवाद दिँदै प्रभु सुरुदेखि अन्तसम्म प्रभु तपाईँ हामीसँग भएर तपाईँ महिमित हुनुहोस्। हामी सबै आदर महिमा तपाईँलाई दिँदै हामी अति नै उच्च हाम्रो प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा यस बिन्ती प्रार्थना माग्दछौँ, सुनि ग्रहण गर्नुहोस् पिता, आमेन।
Thank you, Pastor. Thank you so much. अब समय रेभरेन्ड जोशुआ नारायण शर्माज्यूलाई।
हुन्छ, यहाँहरूलाई एकदमै जय मसीह। विशेष गरेर यो समय मैले लिनुको कारण चाहिँ के छ भने, एउटा यो प्रोग्राम तयारी गर्दा गर्दा हामीले धेरैजना व्यक्तिहरूलाई इन्फर्मेसन गर्छौँ र उहाँहरू प्रायः नै यो इन्फर्मेसन अनुसार समयमा जोडिनुहुन्छ। आज धेरै कतिजना नयाँहरू पनि जोडिनु भएको छ। विशेष गरेर यहाँहरूलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यो मन्थली ब्लेसिङ जेनेरेसन मिनिस्ट्री साथै ग्लोरी कन्फरेन्सको तत्वावधानमा जो सेवाका आयोजना गरिन्छ, यहाँहरूलाई हामी एकदमै स्वागत भन्न चाहन्छौँ र विशेष गरेर आज हामी स्वागत गर्न चाहन्छौँ विशेष गरेर आजको विशेष वक्ता जो भुटान थिम्पूबाट हुनुहुन्छ, उहाँसँग मेरो धेरै लामो समयदेखिको परिचय अनि हामी एक आपसमा दाजुभाइ जस्तो एउटा सम्बन्ध राखेर हामी सेवकाई गरिराखेका छौँ। अनि उहाँले जब जब म उहाँलाई भेट्छु म एकदमै आशिषित हुन्छु र अनि मलाई एकदमै जब यो नेक्स्ट सेवकाईको बारेमा मैले सोचेँ योपालि भुटानबाट हामीले स्पिकर ल्याउनुपर्छ भन्दाखेरि मलाई मनमा ठ्याक्कै उहाँ प्रभुले दिनुभयो र उहाँसँग जब मैले फोन मार्फत वाट्सएप मार्फत बातचित गरेँ, उहाँले स्वीकार गर्नुभयो। र विशेष गरेर आज हाम्रो बिचमा आउनुभएका थिम्पूबाट आउनुभएका अति नै आदरणीय पास्टर एचबी छेत्रीज्यूलाई हामी एकदमै स्वागत भन्न चाहन्छौँ। हामी जहाँ भए तापनि एकचोटि उहाँलाई ताली बजाएर हाम्रो सङ्गतिमा हामी स्वागत भन्छौँ। ब्लेसिङ जेनेरेसन मिनिस्ट्री ग्लोरी कन्फरेन्सको सबै अगुवाहरूको होल टिमको तर्फबाट हामी उहाँलाई स्वागत भन्छौँ। र विशेष आजको कार्यक्रममा, आजको सेवकाईमा स्पेसल सङको लागि हाम्रो नानी छोरी मेरीलाई हामीले निमन्त्रणा गरेका छौँ। आशा छ उहाँ जोडिनु भएको छ या छैन, र पनि उहाँलाई स्वागत भन्छौँ। अरू जति पनि हामी सहभागी हुन्छौँ यहाँ सबै प्रभुका दास दासीहरू सिक्किमबाट, नेपालबाट, युएसए, युके, हङकङ, जहाँ जहाँबाट तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई एक मुष्टमा म स्वागत भन्न चाहन्छु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। हुन्छ, यस समय फेरि पनि over to Pastor Jimba.
Thank you pastor. हजुरले जति आगन्तुकहरू हुनुहुन्छ, आज फर्स्ट टाइम आउनुहुने परमेश्वरको दासहरू दासीहरूलाई तपाईँले स्वागत गर्नुभएको छ। अब हामी विशेष गरेर मुख्य यो प्रेजेन्ट वर्सिपमा जानेछौँ। हाम्रो ब्रदर अनिस जो मिरिकबाट हुनुहुन्छ, तपाईँलाई हामी स्वागत गर्दछौँ। ब्रदर आउनुहोस् अगाडि अनि हामी सबैलाई परमेश्वरको राज्यको लागि आनन्दित बनाइकन डोराउनुहोस्। हामी विश्वास गर्दछौँ परमेश्वरले अचम्मको काम गर्नुहुनेछ। Over to brother Anis.
हजुर, सबैजनालाई जय मसीह। उपस्थित हुनुभएका सबैजनालाई जय मसीह। म विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मेरो आवाज सुन्नुहुँदैछ सबैजनाले? सबैले सुन्नुहुँदैछ नि मेरो आवाजलाई?
हजुर, एकदम।
हुन्छ।
हजुर, क्लियर छ।
है, हुन्छ। एकदमै धन्यवाद दिन चाहन्छु विशेष हाम्रो आदरणीय गुरुजनहरूलाई, सबैजना मभन्दा अग्रजहरू हुनुहुन्छ सबैजना है, आदरणीय पास्टर बाउहरू हुनुहुन्छ। अनि मलाई एकदम अप्ठ्यारो लागिरहेको छ हजुरहरूको अगाडि आएर यसरी आराधना लिड गर्दा है। तर पनि परमेश्वरलाई म महिमा दिन चाहन्छु। अनि विशेष म मेरो पापालाई पास्टर नारायण शर्मा, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले आजको दिनमा मलाई यो मौका दिनुभएको छ, मेरो लागि एउटा ठुलो अवसर हो। अनि म यो अवसरलाई एकदमै गुमाउन चाहदिनँ थिएँ। अनि हजुरहरूको माझमा म आएको छु आराधना लिड गर्नको लागि। हामी यति बेला प्रभुको नजदिकतामा गएर हामी प्रभुलाई यति बेला उचाल्नेछौँ। आउनुहोस्, हामी यति बेला परमेश्वरलाई धन्यवाद दिनेछौँ। हाम्रो हृदयहरू खोलेर यति बेला हामी हाम्रो प्रभुलाई हामी केही छिन हामी आफ्नो शब्दहरूद्वारा, हाम्रो प्रार्थनाद्वारा हामी उहाँलाई धन्यवाद चढाउनेछौँ। Thank you येशू, धन्यवाद दिन्छौँ प्रभु, तपाईँ महान परमेश्वर। हुनसक्छ भने हामी हाम्रो आँखाहरू बन्द गरौँ, हातहरू केही छिन स्वर्गतिर उचालौँ अनि प्रभुलाई भनौँ, प्रभु आजको दिनको लागि, आजको यो समयको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you येशू, धन्यवाद तपाईँलाई, धन्यवाद, हालेलुया येशू, धन्यवाद, हालेलुया। म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई। सबैले म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई, म चुप बस्छु? येशू तपाईँको अनुग्रहलाई सम्झी कसरी पछि हटु म? येशू तपाईँको बलिदानलाई सम्झी कसरी म चुप बस्छु? येशू तपाईँको अनुग्रहलाई सम्झी कसरी पछि हटु म? येशू तपाईँको बलिदानलाई सम्झी म रोकिँदिन, म रोकिँदिन गर्न तपाईँलाई आराधना। सबैले, म रोकिँदिन, किन्दिन गर्न तपाईँलाई आराधना। म रोकिँदिन, म रोकिँदिन गर्न तपाईँलाई आराधना। ओ, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई आराधना, ओ आराधना, आराधना येशूलाई आराधना, ओ आराधना येशू, आराधना येशूलाई। म रोकिँदिन गर्न तपाईँलाई आराधना। प्रभु, हामी साँच्चै नै तपाईँको आराधना गर्न हामी रोकिँदैनौँ प्रभु। हामीलाई कुनै पनि थोकले आज तपाईँको आराधना गर्न, तपाईँको महिमा गर्न हामीलाई रोक्दैन। ओ प्रभु, कारण प्रभु तपाईँ परमेश्वरको अनुग्रह महान छ। ओ तपाईँले गर्नुभएको बलिदानलाई हामी यति बेला सम्झन्छौँ। ओ प्रभु, हामी चुपो लागेर बस्न सक्दैनौँ। ओ येशू, तपाईँलाई उचाल्दछौँ, उचाल्दछौँ येशू, उचाल्छौँ, उचाल्छौँ, तपाईँको नाउँको जय गाउँछौँ, तपाईँको नाउँको महिमा गर्छौँ येशू। आराधना, आराधना, आराधना येशूलाई आराधना, ओ आराधना, आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई। म यति बेला अनुरोध गर्छु सबैजनालाई, यति बेला हामी हाम्रो हातहरू केही छिन हामी स्वर्गतिर उचालौँ। हामी साँचो हृदयबाट यति बेला हाम्रो परमेश्वरलाई हामी महिमा चढाउनेछौँ। प्रभु, हामी साँच्चै यो भर्चुअल्ली हामी तपाईँको अघि आउँछौँ। प्रभु, हामी विभिन्न ठाउँहरूबाट छौँ, विभिन्न देशहरूबाट छौँ। अनि प्रभु, हामीले चढाएको आराधना प्रभु कहिले पनि खेर्चो जाँदैन। प्रभु, हाम्रो आराधनालाई साँच्चै तपाईँ परमेश्वरले स्वीकार्नुहुन्छ। अनि तपाईँ परमेश्वरले हाम्रो जीवनमा प्रशस्त मात्राको अभिषेकलाई तपाईँ परमेश्वरले खनाउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। हामी रिसिभ गरौँ यति बेला। ओ परमेश्वरबाटको त्यो अभिषेकलाई, ओ स्वर्गबाटको त्यो अभिषेकलाई हामी यति बेला रिसिभ गरौँ। ओ येशू, म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, आराधना, ओ आराधना येशू, आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई। सर्वशक्तिमान प्रभु, हामी तपाईँको नजिक आउँछौँ। तपाईँलाई महिमा, आदर, भक्ति, प्रशंसा हामी चढाउँछौँ। सारा आदर, सारा महिमा तपाईँ येशूलाई, तपाईँको नाउँको जय गाउँछौँ प्रभु। महिमा, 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 महिमा येशूलाई महिमा, हो महिमा येशू। सर्वशक्तिमान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सुन्दर समय तपाईँ परमेश्वरले हामीलाई दिनुभयो। अनि प्रभु, हामी विभिन्न ठाउँबाट यसरी जुडेर प्रभु तपाईँको आराधना हामीले गर्न सक्यौँ। प्रभु, हाम्रो जीवनमा प्रभु हामीले चढाएको आराधनाको कारणले गर्दा प्रभु हाम्रो जीवनमा तपाईँबाटको आशिष, तपाईँबाटको अभिषेक प्रशस्त मात्रामा बगेको होस्। तपाईँसँग बिन्ती गर्छौँ, धन्यवाद दिन्छौँ। आजको यो सङ्गतिलाई, सेवालाई हामी तपाईँको हातमा हामी राख्छौँ। परमेश्वरले हामी हरेकलाई भर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन।
आमेन। Thank you brother Anish, धन्यवाद तपाईँलाई सुन्दर आराधनामा लिड गर्नुभएको लागि। अब समय छ वचनको। हामी मुख्य भागमा पुगेको छौँ। रेभरेन्ड एचबी छेत्री भुटानबाट हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ, अघि स्वागत भएको छ। हामी अब वचन सुन्नलाई तर्खर हुनेछौँ। वचनले भन्छ, बाइबलमा लेखिएको छ, त्यो धन्य हो जसले वचन सुन्छ अनि लेखिएको कुरा पालन गर्छ, किनभने समय नजदिक छ भनेर भन्दछ। त हामी तयारी हो। अनि यस समयमा हामी हाम्रो आजको स्पिकरलाई हात ताली दिएर स्वागत गर्नेछौँ। हस् त पास्टर हजुरलाई, गुरुबा हजुरलाई समय छ, हजुरले समय लिन सक्नुहुन्छ। Thank you.
प्रभु येशू ख्रीष्टको मिठो नाममा हजुरहरू सबैजनालाई जय मसीह। एकदमै यो सुनौलो अवसर प्रभुले यसरी दिनुभयो। अनि हाम्रा आदरणीय यसरी पास्टर रेभरेन्ड नारायण शर्मा जोसुवा, उहाँलाई धेरै धेरै धन्यवाद। हामी जस्तोलाई सम्झनुभयो अनि यो मौका दिनुभयो। अनि यो मौकामा धेरै प्रभुका महान गुरुजनहरू, प्रभुका दास दासीहरू, परमेश्वरले चुनेका अनि परमेश्वरले आशिष दिएका जनहरूलाई यसरी भेट्न सक्यौँ। आजको संसारमा प्रभुको अनुग्रह हामीमा नहुनु थियो भने हामी पनि आज संसारका मानिस जस्तै एकदमै अप्ठ्यारो प्रकारमा को परिस्थितिमा हामीहरू हुन्थ्यौँ होला। अनि प्रभुले हामीहरूलाई अनुग्रह गर्नुभयो अनि यसै कारणले गर्दाखेरि हामीहरू आज बाँचेका छौँ। आज हाम्रो कामद्वारा हो भने त हामीहरू कहिले पनि प्रभुलाई भेट्न सक्दैनथ्यौँ, तर प्रभुले नै हामीहरूलाई यसरी अनुग्रह गर्नुभयो। अनि जसरी आजको वचन अब्राहम र लूतको उदाहरण, उहाँहरूको विश्वास र आज्ञाकारीको विषय लिएर म छोटो वचन, मलाई half an hour, 30 minutes to 40 minutes भन्नुभएको थियो, म त्योभन्दा छिटै नै अन्ताउँछु। र यस विषयमा जानुभन्दा अगाडि यी अब्राहम र लूतलाई चाहिँ किन परमेश्वरले चुन्नुभयो त, के गरेछन् उनीहरूले? हामीहरूले हेऱ्यौँ भने कसरी चाहिँ त्यो कसैलाई चुन्ने, कसैलाई नचुन्ने कारण के हो त? हामीहरू एफिसी 2को 8देखि 10सम्म पनि त्यहाँनिर पाउँछौँ है। म पढ्दैछु। किनभने तिमीहरूले अनुग्रहद्वारा विश्वासबाट उद्धार पाएका छौ र यो त तिमीहरू आफैबाट होइन, यी परमेश्वरको वरदान हो, कामबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ, किनभने हामी उहाँको सृजना हौँ। आज प्रभुको अनुग्रह चाहिँ अब्राहम र लूतलाई किन आयो, अनि तपाईँ र हामीहरूलाई किन आयो र अरूलाई किन आएन? हाम्रो हृदय कस्तो थियो होला? अनि यी अब्राहम र लूत प्रभुको अनुग्रहद्वारा आए, बाँचे। उहाँहरूले पल पलमा सोच्दथे, हामीलाई प्रभुले किन चुन्नुभयो? हामी त पापी मानिस हौँ, हामी त पापी व्यक्ति हौँ, किन चाहिँ यसरी चुन्नुभयो? अनि कतिचोटि पापै गरी पठाउँथे, कतिचोटि यसरी अशान्तिमा हिँड्थे भने कतिचोटि परमेश्वरको मौका पर्दा एकदमै राइचियस, एकदमै धर्मी, असल काम गर्दथे। अनि पल पलमा समय पाउँदाखेरि सोच्दथे, मलाई त परमेश्वरले छोड्नुभयो होला, अब हुनुहुन्न होला, अब म आफै परमेश्वरले गर्नुभएको जुन चाहिँ कमान्डहरू, उहाँले मलाई दिनुभएको प्रतिज्ञाहरू अब आफैले हेल्प गर्नु पर्यो भनेर कतिवटा कुरोहरू आफै पनि हेल्प गर्थे। आज प्रियजन, पास्टर बाउ, पास्टर आमा, तपाईँ र हाम्रो जीवनमा पनि आज यस्तो खालको जीवनले, यस्तो खालको सोचाइले अनि यस्तो खालको परिस्थितिले ढाकेको छ। तर प्रभुले हामीहरूलाई अनुग्रहद्वारा है, विश्वासबाट हामीहरूलाई बचाउनु भयो। आज प्रभुले बचाउनु भएको थिएन भने है, हामीहरू बाँच्ने थिएनौँ। हामीहरू एफिसी 2को 5मा पनि हाम्रा अपराधद्वारा हामी मरेका थियौँ, तापनि हामीलाई ख्रीष्टको साथसाथै सजीव पार्नुभयो। अनुग्रहबाट तिमीहरूले उद्धार पाएका छौ। यो है, हामीहरू मरेका थियौँ, अनि मरेको मान्छे चाहिँ आफै कहिले पनि बाँच्न सक्दैन। कोही बेला भिर पहिरोले कुनै मानिसहरूलाई यसरी जुन पुर्यो भने त्यो मानिसहरू आफै निस्किन सक्दैन। उसको खुट्टा ढुङ्गाले त्यहाँनिर चेपिराखेको छ भने आफै निकाल्न सक्दैन। अनि त्यसलाई चाहिँ अरू रेस्क्यु टिमहरू गएर निकाल्नु पर्यो। अनि हो त्यस्तामा परेकाहरूलाई निकाल्नलाई, पापमा दबेकाहरूलाई परमेश्वरले है अनुग्रहद्वारा, विश्वासबाट है, जुन अब्राहम र लूतलाई उहाँले यसरी बोलाउनु भयो। अनि उहाँ बोलाएपछि उहाँहरूको विश्वास कस्तो विश्वास है, एकैचोटि उत्पत्ति 12को 1देखि 5सम्म हामीहरू पाउँछौँ। त्यहाँनिर हामीहरू पढ्यौँ भने, म बेसी पढ्दिनँ, वचन एक दुईवटा सुरुमा पढेर है, उत्पत्ति 12को 1देखि 5सम्म। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको जहानबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म त्यहाँबाट एउटा ठुलो जाति खडा गर्नेछु। म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। तँ आशिषको मूल भइस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँमा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछ। यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लूत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अनि अब्राहम, तिनका स्वास्नी साराई र तिनका यस भतिजा लूत र तिनीहरूले जम्मा गरी सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के। कहाँ जाने हो, के गर्ने हो, परमेश्वरले जब हुकुम गर्नुभयो, उहाँहरू सबै आफ्नो ग्रुप यसरी ग्रुप कसेर उहाँ निस्किहाले। अनि गएर यसरी कनान देशमा उहाँ यसरी जानुभयो है। अनि उहाँ गएपछि अब्राहमको जीवनमा के के भयो त? जुन समयदेखि अब्राहमलाई परमेश्वरले यसरी अनुग्रह गर्नुभयो र विश्वास दिनुभयो उहाँको अनुग्रहद्वारा, अनि त्यो दिएपछि चाहिँ अब्राहम र लुतले कहिले पनि उहाँहरूको आफ्नो लागि प्रार्थना गरेनन्। हामीहरू बाइबलमा देख्छौँ, खालि अरूको लागि है। उहाँ यसरी आफ्नो आरामको ठाउँ निस्केर, आफ्नो अप्ठ्यारो ठाउँ, सजिलो ठाउँ, आरामको ठाउँ, सरी, माफ गर्नुहोला, सरी। जब परमेश्वरको आत्मामा उहाँहरू भरिए अनि निस्केर गएपछि अर्काको देश बिरानो ठाउँमा उहाँहरूले कहिले पनि आफ्नो के खाउँला, के लाउँला, कसो होला भनेर भन्दा बेसी अरूको खातिर, अरूको निम्ति प्रार्थना गर्न थाले। आज प्रभुको प्रियजन पास्टर बाउहरू, पास्टरनी आमा अनि दास दासीहरू, आज परमेश्वरले हामीहरूलाई पनि हाम्रो कम्फोर्ट जोनबाट निकालेर, यसरी आरामको ठाउँबाट निकालेर है, अरू ठाउँ, जब अरूको आशिषको लागि चाहिँ हामीहरू जान्छौँ भने अनि हाम्रो जीवनमा यसरी आशिष प्रशस्तसँग यसरी आउँदछ। उहाँहरू हामीहरू त्यसै गरिकन जुन उत्पत्ति 12को 10मा है, यसरी त्यहाँनिर हामीहरू हेर्दाखेरि हारानमा यसरी कनानमा बस्दा बस्दै त्यहाँनिर ठुलो अनिकाल लाग्यो। अनि अनिकाल लागेपछि उहाँ मिश्र देशमा पुग्नु पर्यो खानाको खोजीमा। अनि यही ठुलो परमेश्वरमा विश्वास गरेर हिँडेका प्रभुका यत्रो विश्वासका पिता अब्राहम त्यहाँ मिश्र देशमा पुगेपछि एउटा असल अब लिडर, अहिलेको उसमा भनौँ भने क्रिस्चियन लिडर, उहाँले आफ्नो जीवनको आरामको लागि, आफ्नो सुख चैनको लागि अनि आफू जोगिएर आरामसित बस्नुको लागि त्यहाँनिर झुट बोल्नु पर्यो है। एउटा असल अगुवा भएर त्यहाँनिर झुट बोले। त्यतिखेर परमेश्वरलाई बिर्से उहाँले है, संसारको मात्रै उहाँलाई याद आयो, आफ्नो जीवन बचाउन मात्रै याद आयो, तर परमेश्वरलाई यसरी जुन प्रकारले प्रार्थना गर्नुपर्ने, परमेश्वरले आफूलाई हामीहरूलाई बचाउनुहुन्छ भन्ने कुरो चाहिँ उहाँले बिर्से। अनि आफूले ढाँटे कि आफ्नो पत्नी सारा चाहिँ है यसरी मेरो अब अथवा बहिनी हो, अनि जुन प्रकारले मेरो पत्नी होइन भनेर ढाँट्यो, आफूले पनि ढाँट्यो अनि पत्नीलाई पनि ढाँट्न लगायो। दुईजनै एकले एक ढाँटेपछि अर्कोलाई पनि ढाँट्न लगायो। अनि त्यो झुट बोलेको कारणले गर्दा है, त्यस्तो नराम्रो कुरो शब्दहरू बोलेको कारणले गर्दा झन्नै उहाँले आफ्नो पत्नी साराईलाई गुमाई पठाए। आज हाम्रो जीवनमा पनि कतिचोटि परमेश्वर हुनुहुन्न, परमेश्वरले अब अहिले सुन्नु भएन, धेरै वेदना कष्ट पीरहरू अप्ठ्यारो ठाउँमा छौँ, खोइ यहाँ त मद्दत पाइएला जस्तो छैन भनेर कतिचोटि हामीहरू ढाँटी पठाउँछौँ। अब के यसो हुँदाखेरि परमेश्वर अब अब्राहमलाई छोड्नुभयो त है? परमेश्वर अब्राहमबाट निस्किनु भयो त है? परमेश्वरलाई त्याग्नु भयो त? जब पछाडि है उहाँहरू पत्तो चल्यो कि त्यो देशका, मिश्र देशका राजालाई कि यो त परमेश्वरले जुन दर्शन दिएर यो त अब्राहमको पत्नी पो रहेछ भनेर, तिमीले किन झुट बोल्यौ? अर्को देशको राजाले है तिमीले झुट बोलेर झन्नै बर्बाद गर्यौ, तिम्रो पत्नी तिमी नै लैजाऊ। अनि त्यहाँदेखि अब्राहमदेखि डर लाग्यो, यिनी त परमेश्वरको ठुलो जन रहेछन् भनेर। अनि धेरै कुराहरू दिएर एकदमै प्रशस्त कुरोहरू, जन्तुहरू, गाईबस्तुहरू, भेडा बाख्राहरू धेरै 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 लुतलाई पनि अब्राहमले उहाँहरूलाई बथान दिएर अनि यसरी त्यहाँबाट बिदा गरे। अनि अब्राहम लुत दुवै धेरै धनी थिए, धेरै धनी थिए। अब परमेश्वरले फेरि पनि है त्यहाँ गएर अब्राहम र लुतमा धेरै प्रकारको त्यहाँनिर मिसअन्डरस्ट्यान्डिङ हुन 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 आँट्यो फर्केर गएपछि, किनकि मिश्र देशबाट निस्केर गएपछि लुतको पनि प्रशस्तै धन भयो, प्रशस्तै जन्तु, प्रशस्तै भेडा बाख्रा, गाई बस्तु। त्यो समयमा चाहिँ गाई बस्तु नै ठुलो धन थियो, किनकि त्यसबाटै दुध, दही, मही, त्यसबाटै धेरै कुरोहरू खेतीपातीको लागि मल पनि, अनि बिक्री गर्नको लागि, ट्रेडिङका लागि पनि धेरै कुरोहरू हुन्थ्यो। अनि त्यो मिसअन्डरस्ट्यान्ड हुँदाखेरि त्यहाँनिर अब्राहमलाई फेरि पनि परमेश्वरले दिनुभएको ज्ञान, परमेश्वरले दिनुभएको असल ज्ञान बुद्धिद्वारा झगडा नगरिकन है, उनीहरूको गोठाला गोठाला त झगडा परे, अरूमा मिसअन्डरस्ट्यान्डिङ भयो, तर उहाँ आफैले चाहिँ आफ्नो भतिजसँग, एउटा परमेश्वरले उसलाई पनि चुनेको जनसँग किन झगडा गर्ने, किन मिसअन्डरस्ट्यान्ड हुने भनेर असल ज्ञान परमेश्वरले दिनुभएको कारणले गर्दाखेरि चाहिँ राम्रो शान्तिसँग उहाँहरू त्यहाँबाट छुटिए है। किन परमेश्वरले अब्राहमलाई यसरी ज्ञान दिनुभयो? ऊ भर्खरै झुट बोलेको मान्छे है, अहिले यहाँ फेरि परमेश्वरले असल रीतिले उहाँलाई आफ्नो भतिजसँग छुटिनको लागि, झगडा हुनै आँटेको थियो, मिसअन्डरस्ट्यान्डिङ हुनै आँटेको थियो, वार हुनै आँटेको थियो, एकअर्कामा नराम्रो हुनै आँटेको थियो, तर परमेश्वरले फेरि पनि उहाँलाई अनुग्रह गर्नुभयो, दया गर्नुभयो र यसरी है एउटा विजडम दिनुभयो। अनि त्यसद्वारा शान्तिसँग तीमाथि लुतले त निकै धमास धमास गर्दै मैदान जति एकदमै असल ठाउँ जति उहाँले चुने, तर अब्राहमले शान्तिको लागि असल ठाउँ अर्कोलाई, आफ्ना भतिजलाई छोडिदिए है, आफ्ना भतिजलाई छोडिदिए। अनि किनकि उहाँले आफूलाई भन्दा अरूको ख्याल गर्नुभयो अनि असल ठाउँ अरूलाई दिए। आज हामीले पनि हाम्रो प्रियजनहरूलाई, अरूहरूलाई यसरी याद गऱ्यौँ भने होइन, धेरै आशिष परमेश्वरबाट आउँछ। अब कस्तो मन हुनु पर्यो हाम्रोमा आशिष प्राप्त गर्नलाई भने, कसैले आशिष पाए भन्दैमा अब म पनि त्यही आशिष पाउने एउटा कम्पिटिसन प्रकारको होइन हाम्रो जीवनमा। अब यहाँनिर एउटा है यो गाजरको खेती गर्नेको बारेको एउटा कथा भनौँ। एउटा गरिब मानिस थियो, अनि उसकोमा भएको नभएको अलिकति जग्गा जमिन थियो, त्यही खेती गर्थ्यो, खान्थ्यो। अनि उसले एक समय खेतीको समयमा, गाजरको समयमा है, यो क्यारोटको समयमा क्यारोटको खेती लगायो उसले। अनि त्यो खेती लगाएपछि पछाडि फल्दाखेरि क्यारोटहरू मध्येमा एउटा क्यारोट चाहिँ, एउटा गाजर चाहिँ यत्रो ठुलो फल्यो, यति राम्रो फल्यो, हेरिरहँ जस्तो है, हेरिरह्यो त्यसलाई, यता फर्काउँदै उता फर्काउँदै हेऱ्यो, यति खुसी भयो, ऊ हाँस्न थाल्यो, रमाउन थाल्यो। अनि उसले के गर्ने अब, यो यस्तो राम्रो कुरो आफै खाउँ है, खाएर सकिहाल्छ, होइन, म चाहिँ यो चाहिँ लगेर हाम्रो देशको राजालाई दिन्छु भनेर मनमा खुसी साथ उसले निर्णय गर्यो। अनि उसले त्यो गाजर लिएर है खुसी रमाउँदै खुसी हुँदै राजाकोमा गयो। अन्त राजालाई, मेरोमा जिन्दगीमा मैले रहन बस्न पाएँ, ठाउँहरू पाएँ, ओत लाग्ने ठाउँ पाएँ, खेती गर्ने ठाउँ पाएँ, यो देशमा सबै कुरोहरू श्री पाँच महाराज तपाईँले दिनुभयो, तर मैले कहिले के दिने तपाईँलाई है। अनि यसपालि चाहिँ एकदमै राम्रो, मलाई एकदमै मनपर्दो असल यत्रो ठुलो यत्रो ठुलो है गाजर क्यारोट यसरी फल्यो। अनि म श्री पाँच महाराजलाई यसरी दिनको लागि गिफ्ट दिनको लागि म आएको हजुर भनेर एकदमै भुइँसम्म निहुरेर ढोगेर थपक्क त्यो गाजर दियो र ऊ फनक्कै फर्क्यो है, फनक्कै फर्क्यो। अनि फर्किँदाखेरि राजाले सोच्यो, अरे यस्तो गरिब मान्छे आशै बेगर मेरोमा आएर यसरी यत्रो ठुलो गाजर, मैले पनि यत्रो गाजर देखेको थिइनँ, यत्रो ठुलो है, यत्रो भव्य गाजर, यत्रो ठुलो क्यारोट। अनि राजा खुसी हुनुभयो र उहाँको त्यहाँको बडीगार्डहरूलाई हुकुम गर्नुभयो राजाले कि त्यो गरिब मान्छेलाई फर्काएर यता बोला। अनि त्यो मान्छे टैँ टैँ खुसी साथ आज मैले राजालाई भेट्न सकेँ अनि मैले एउटा गिफ्ट दिन सकेँ भन्दै खुसी साथ रमाउँदै खुसीले एकदमै है हाँस्दै बाटो फर्किरहेको थियो। त्यहाँदेखि बडीगार्डले जब बोलायो महाराजाकोमा, महाराजाकोमा आएर उसले है महाराजालाई ढोग्यो। अनि महाराजाले भने, तिमीले असल हृदयले राम्रो सोचेर मलाई यत्रो ठुलो क्यारोट है, मैले पनि देखेको थिइनँ यत्रो, मलाई सम्झेर यसरी ल्यायो, केही आशा पाउन आशा नराखिकन है, केही मतलबै बेगर तिमीले दियौ। अब मैले तिमीलाई के गर्ने, तिम्रो यस्तो असल मन र यस्तो दुःख गर्ने मान्छे, यस्तो राम्रो हृदय भएको मान्छे रहेछ, तिमीलाई चाहिँ त्यो फलाना ठाउँको ठुलो जग्गा जमिन चाहिँ तिमीलाई लु गिफ्ट, तिमी गाजरको खेती गर, अरू खेती गर, जसरी यसरी मलाई ल्यायौ त्यसरी नै तिम्रो वरिपरि छिमेकी र नभएकाहरूलाई पनि तिमीले यसरी बाँडा, जाऊ यो लगेर देऊ, यो जग्गा जमिन तिम्रो भन्दा ऊ छक्कै पर्यो है, मैले त केही आशा गरेको थिइनँ, म त खुसी भएर यत्रो फलेको ठुलो कुरो क्यारोट चाहिँ मैले महाराजालाई दिनु लाग्यो, आज राजाले मलाई यत्रो ठुलो जग्गा जमिन, मेरो त जिन्दगीमा मेरो छोराछोरीको पालोमा पनि यत्रो ठुलो किन्न नसक्ने बारी दिनुभयो। खुसीले नाच्दै र गीत गाउँदै कराउँदै ऊ आयो। सबैले यो कुराहरू थाहा पाए, सबैले थाहा पाए। अनि पछाडि है एउटा धनी मानिसले पनि थाहा पायो, त्यो एउटा गरिब मान्छेले एउटा नाथे गाजर दिँदाखेरि राजाले यत्रो ठुलो जमिन दियो भने अब म राजालाई भयङ्कर खुसी बनाउँछु। त्यो क्यारोटले राजालाई के काम गर्यो त, राजालाई टक्क टक्क हिँड्नुको लागि म ठुलो घोडा दिन्छु अनि त्योभन्दा पनि ठुल्ठुलो कुरोहरू मलाई चाहेको कुरोहरू म प्राप्त गर्नेछु भनेर राजालाई ऊ घोडा दिन गयो। तर राजाले उसलाई भन्नुभयो, तिमीले यो घोडा चाहिँ मेरो लागि मलाई दिएको होइन, तिमीले यो चाहिँ तिम्रै लागि दिएको हो, किनकि जुन गरिबले खुल्ला मनले यसरी है केही आशा नराखिकन त्यो गाजर ल्याएर मलाई दियो अनि केही आशा थिएन, आज तिम्रोमा चाहिँ भित्र पुरा आशा राखेर पुरा मतलबमा तिमीले यसरी माग्दछौ र तिम्रो घोडा मलाई चाहिँदैन, यो घोडा तिमी नै लैजाऊ भनेर है फर्काइदिनु भयो। आज ती गरिब मानिसको मन कस्तो थियो होला है। आज परमेश्वरमा हामीहरू कुनै मतलब नराखिकन, कुनै पाउने आशा नराखिकन हाम्रो सृष्टिकर्ता परमेश्वरलाई दण्डवत प्रणाम। आज त विश्राम दिन, आज प्रभुको सेवकाई छ, आज फलाना को देखरेख गर्नुपर्नेछ, उहाँहरूलाई सहायता र मद्दत गर्नुपर्नेछ। अनि त्यहाँदेखि उदार चित्तले खुसी मनले है केही आशा नराखेर उसले हामीहरूलाई सघाउँछ होला, पछाडि हामीहरूलाई पनि चाहिन्छ नभनिकन आज हामीहरू परमेश्वरको सेवकाईको लागि अभिषेक भएका अब्राहमहरू जस्तो परमेश्वरले हामीहरूलाई बोलाउनु भएका जन हामी पनि यो उदाहरणलाई यसरी मानिलिउँ र यो प्रकारले हामीहरू हिँडौँ है। किनकि यही प्रकारले परमेश्वर परमेश्वर हुनुहुन्छ, उहाँले कसैलाई चुन्ने कसैलाई नचुन्ने होइन, तर उहाँले किन अब्राहमलाई चुन्नुभयो अनि किन अरूलाई चुन्नु भएन है। अनि आज यो गरिब मानिसलाई राजाले दिए अनि ती धनी मानिस मतलबमा माग्दाखेरि उहाँले यसरी उहाँलाई दिएनन्। र यहाँ अब्राहम जब है यसरी त्यहाँनिर एउटा ज्ञान परमेश्वरले दिनुभयो, भतिजसँग राम्रोसँग छुटनाम गरे। फेरि पनि हामीहरू उत्पत्ति 13:12 त्यहाँनिर देख्छौँ कि राम्रो जग्गा छान्दा छान्दै लुत त सोदमको छेउमा पुगे, सोदम र गमोरामा है। अनि अब्राहम चाहिँ अलिकति पहाडतिर थिए, अल्गो डाँडाहरूतिर।
उहाँ चाहिँ धेरै मैदानमा पुगे सदमकै छेउमा। पछाडि त्यहाँनिर है धेरै त्यहाँनिर वार खुल्यो। अनि जस्तै चार राजाहरू मिलेर पाँच राजाहरूलाई यसरी जिते। अनि त्यो समयमा है यसरी आफूबाट जिद्दी गरेर छुटेर गएको भतिज नानीलाई पनि त्यो दुश्मनहरूले आक्रमण गरेर पक्रेर लगे। तर अब्राहमलाई त्यतिखेर माया लाग्यो आफ्नो भतिजको, जस्तो जे गरेर गए तापनि अब ऊ मेरो भतिज हो, परमेश्वरले चुनेको एउटा छोरा हो। अनि उहाँ है उहाँको मानिसहरू लिएर उहाँलाई रेस्क्यु गर्नको लागि त्यो वारमा उहाँ जानुभयो। अनि त्यत्रो अब पाँच राजाको दलहरू कति थियो त्यत्रोलाई बिचमा जितेर सिर्फ 318 फौज लगेर है जितेर अनि आफ्नो भतिजलाई लुतलाई यसरी फर्काएर यसरी ल्याएर आफ्नो शाखा सन्तानको इज्जत बचाए। आज हामीहरू आफ्नो आरामको ठाउँबाट निस्केर अरूलाई रेस्क्यु गर्दैछौँ कि छैनौँ, अरूलाई सहायता मद्दत गर्दैछौँ कि छैनौँ एज अ लिडर है, एज अ आशिषको लागि। किनकि यो ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीमा ग्लोरी कन्फरेन्स है, आज ब्लेसिङ हामीहरूलाई कहाँबाट आउँछ? जब हामीहरू अरूको लागि कुछ गर्छौँ, अरूलाई दुःख गर्छौँ। अनि परमेश्वरको महिमा चाहिँ प्रभुले भन्नुभयो, ती वरिपरि जो छन् ती जरुरी भएकाहरूलाई, निडीहरूलाई तिमीहरू जो गर्छौ त्यो चाहिँ मलाई गरेको भनेर भन्नुभयो है परमेश्वरले। आज सोदम र गमोरा यति धनी थिए, अनि इजिकेलको पुस्तकमा पाउँछौँ यति धनी हुँदाहुँदै पनि उहाँहरूले अरू जरुरी परेकालाई मद्दत गरेन। धेरै पाप थियो, व्यभिचार थियो, नराम्रो कुरोहरू थियो, डरलाग्दो कुरोहरू थियो, तर त्यो सबै कुरोहरू तल राखेर परमेश्वरले भन्नुभयो सबैभन्दा ठुलो कुरो चाहिँ यो मानिसहरूले गरिब दुखीहरूलाई र जरुरी परेकाहरूलाई मद्दत गरेनन्, यसै कारणले गर्दाखेरि चाहिँ यो सहरलाई म ध्वंस गर्छु, यो सहरलाई म नष्ट गर्छु भनेर परमेश्वरले निर्णय लिनुभयो। पश्चातापको समय धेरै दिनुभयो, धेरै दिनुभयो। अनि बाइबलमा हेर्दाखेरि लगभग 100 वर्षसम्म है पश्चाताप गर्ने समय यसरी सोदम र गमोरालाई यसरी परमेश्वरले दिनुभयो। अनि यस कारणले गर्दाखेरि चाहिँ आज हाम्रो जीवनमा पनि आज सबैभन्दा मुख्य कुरो यसरी आफू आशिषित हुनलाई चाहिँ है हाम्रो ठाउँमा बसिरहने होइन। अनि जुन प्रकारको यसरी बाबेलमा जुन धरहरा बनाए त्यहीँ आराममा बसौँ र आफू सबैभन्दा सुपरम्यान हौँ, हामीहरू सबैभन्दा एकदमै सुपेरियर, सबैभन्दा एकदमै नम्बर 1 हौँ भनेर जो त्यो निर्णय लिएर एक नम्बर हुनलाई उठे, तर परमेश्वरले त्यस्तोलाई गिराए होइन। बरु अरूको लागि हामीहरू कुछ गरौँ, परमेश्वरले हामीहरूलाई त चुनिहाल्नुभयो। आज न भोलि न पर्सि परमेश्वरको साथमा हामीहरू जानेछौँ। अनन्त नरकुण्डबाट पापबाट उहाँले हामीलाई बचाउनु भयो, तर हामीहरू अरूको वास्ता गरौँ, बिचरा ऊ पापी मानिस अब आज कि भोलि मऱ्यो भने अनन्त अनन्त नरकुण्डमा ऊ तडपिन्छ, म त परमेश्वरले स्वर्गमा लान्छन्, यो अहिलेको आराम छोडिदिउँ र बरु उसलाई हेरौँ भन्ने जीवनमा चाहिँ परमेश्वरले है धेरै धेरै यो ब्लेसिङ जेनेरेसनमा परमेश्वरले यसरी आशिष दिनुहुनेछ गुरुजनहरू। अनि यस्तै प्रकारले अब्राहम त्यहाँनिर जब लडाइँ जितेर आए, उहाँले है अचम्मको त्यहाँनिर मानिस भेटाए, मल्कीसदेक भन्ने एकजना राजा, सलेमका राजा, जो चाहिँ अहिले जेरुसलेमका राजा। उहाँ चाहिँ एकदमै पुजारी राजा मात्रै होइन, पोलिटिकल यसरी गरेर खेल्ने राजा मात्रै होइन, तर इजरायलका राजा अनि मुख्य पुजारी हुनुहुन्थ्यो। अनि उहाँले अब्राहमलाई आशिष मागिदिनु भयो, सबैभन्दा उच्च परमेश्वर, सृष्टिकर्ता परमेश्वरको महिमा होस् र आफ्नो छोरालाई, आफ्नो दासलाई तपाईँ साथमा भएको कारणले गर्दा यसरी दुश्मनलाई जितेर लुतलाई यसरी ल्याए, आफ्नो जनले अब प्रार्थना गर्दा अब्राहम झसङ्गै भए। यस्तो ठाउँमा, यो एकदमै नसोचेको ठाउँमा परमेश्वरको यसरी परमेश्वरलाई पुकारा गर्ने, तीमाथि एकदम मुख्य पुजारी। अब्राहमले त्यहाँदेखि सबैभन्दा जन्तुको पनि ठुल्ठुलो, धनको पनि सबै कुरा, सुन चाँदीदेखि लिएर हिरा मोती के के आफ्नोमा भएकोदेखि सबै कुराको दशांश चाहिँ ल्याएर ती मल्कीसेदेक पुजारीमा ल्याएर उहाँले दण्डवत गर्नुभयो। अनि है त्यो सबै कुरोहरू दिनुभयो। ती मल्कीसेदेकले अब्राहमलाई पनि धेरै खानापिनाहरू दिएर सन्तुष्ट बनाएर यसरी पठाउनु भयो है। आज हामीहरूले हाम्रो प्रियजनहरूलाई हेर्दैछौँ कि छैनौँ? घरमा आउनेहरूलाई खाना त खाएरै आउनु भएको होला भन्छौँ कि होइन? खाना खानै पर्छ, मुख जुठो गर्नै पर्छ, एक गाँस अथवा एक कप हुँदै हुँदैन। 18 खेप खाए तापनि यहाँ खाँदाखेरि 19 खेप हुन्छ, के जान्छ होइन, खाने ज्यान हो भनेर भन्दैछौँ कि है। यो प्रकारको कुरोहरू आज हामीहरू अब्राहम साह्रै यसरी सेवा सत्कारमा पाहुनापातलाई साह्रो सेवा सत्कार गरे। जब तीनजना स्वर्गदूतहरू आए है, उहाँलाई थाहा थिएन यो स्वर्गदूतहरू भनेर, तर परमेश्वरले असल असल थुमाहरू काटेर मासुहरू दिएर खुवाएर खुसी बनाउँदाखेरि पछाडि उहाँले भन्नुभयो, 1 साल बादमा तिम्रोमा आफ्नै छोरा जन्मिनेछ। कस्तो खुसीको कुरा, उसलाई जिन्दगीमा चाहेको कुरो त्यही थियो है, आफ्नै नानी हुनेछ। अब्राहमले हाँसे, तर ऊ चाहिँ एकदमै पोजिटिभ, असल, सकारात्मक सोचेर, आहा मलाई त यस्तो पाइने रहेछ, म यस्तो वृद्ध अवस्थामा नि परमेश्वरले मलाई अनुग्रह भएर मलाई नानी हुनु, ऊ हाँसे। अनि तर त्यहाँनिर एकजना व्यक्ति हुनुहुन्थ्यो, यस्तो कुरो कहाँ हुन्छ, नकारात्मक नेगेटिभ सोचेर सारा पनि हाँसिन् है। आज हाम्रोमा हँसाइ चाहिँ पोजिटिभ हँसाइ हुनु पर्यो, विश्वास त्यो खालको हुनु पर्यो, किनकि असम्भव यसरी कोही केही पनि छैन परमेश्वरमा, इम्पोसिबललाई पोसिबल गराउनु हुने परमेश्वर हुनुहुन्छ। अनि अब्राहमबाट सिकेर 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 लूतले पनि यसरी सेवा सत्कारमा त्यसरी लागिरहेका थिए। जब सोदोम र गोमोरालाई फाइनल वार्निङ यसरी लागि स्वर्गदूत आए, तर उहाँलाई स्वर्गदूत भनेर चिनेनन्, तर लूतले पनि यसरी स्वागत गरे, बिन्ती गरेर। लूतले सोचेका थिए, अब म पापी मानिस, पापी ठाउँमा बसेको, मलाई कसरी यसरी अब परमेश्वरले सधैँ याद गरिरहनुहुन्छ र भन्दा पछाडि त परमेश्वरले उहाँलाई त है त्यहाँ उसलाई त्यो उनीहरूलाई बलात्कार गर्ने मानिसहरू आए, त्यो ठाउँका बङ्जाहरू थिए, नराम्रा मानिसहरू थिए। अनि उहाँले त्यो यसरी पाहुनाको लागि आफ्नै छोरीहरू बरु उहाँले यसरी दिने, तर उहाँहरूलाई जोगाउने। अनि पछाडि यत्रो सेवा सत्कार देख्दाखेरि चाहिँ है परमेश्वरले लूतलाई अब तँ यहाँबाट भागिजा, किनकि यो ठाउँ ध्वंस पारिँदैछ, यो ठाउँ नाश पारिँदैछ भनेर त्यो समयमा हातमा समातेर लूतलाई यसरी मर्ने ठाउँबाट बचाउनु भयो प्रियजन है, मर्ने ठाउँबाट बचाउनु भयो। आज तपाईँ र मलाई पनि परमेश्वरले हातमा समातेर यसरी बचाउनुहुन्छ। हामीहरू नसोचौँ कि त्यो दिन गलत गरी पठाएँ, त्यो दिन नराम्रो गरी पठाएँ, फलान दिन मात्रै सेवा गर्ने, यस्तो मात्रै राम्रो, कति प्रभु म चाहिँ कस्तो खालको हो भनेर हामीहरू रुन्छौँ, कराउँछौँ। तर एकचोटि परमेश्वरले उहाँको आत्मा दिएर उहाँको महिमामा हामीहरू यसरी लागिरहेका छौँ भने सानोतिनोको कुरा उहाँले वास्ता राख्नुहुन्न। त्यही अब्राहमलाई नानी त दिनुभयो, तर पछाडि है हामीहरू लास्टमा यसरी अन्तिममा हामीहरू 22मा हेऱ्यौँ भने त्यहाँनिर के पाउँछौँ भने परमेश्वरले ठुलो जाँच, ठुलो जाँच, ठुलो जाँच यसरी अब्राहममा ल्याउनु भयो। जुन नानी उहाँलाई दिनुभयो र उहाँलाई यसरी सोध्नुभयो, अब्राहम तिमी मलाई माया गर्छौ? हजुर गर्छु प्रभु। मलाई माया गर्छौ भने चाहिँ तिमीले तिम्रो छोरा अनि एउटै मात्र छोरा गुमाउनेछौ, त्यो तिम्रो लागि गुमिनेछ, यदि मलाई माया गर्छौ भने। अब्राहम छक्कै परे है, एकदमै छक्कै परे। अनि एक समय आयो कि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो छोरा चाहिँ मलाई यसरी होम बलि, यसरी डढाएर बलि चढाउनको लागि बाहिर लिएर निस्किए। अब्राहम चुपचाप निस्किनु भयो। मन रोइरहेको थियो, 3 दिनको यात्रा थियो त्यो।
मरियम पर्वतमा पुग्नका लागि। मन रोइरहेको थियो, आफ्नो छोरा सोधिरहेको थियो, बाबा बाबा हामी त जाँदैछौँ, चक्कु पनि छ अनि दाउरा पनि छ, तर चढाउने त्यो बलि चाहिँ खोइ त भनेर। मन कस्तो दुख्यो उसको, अब्राहमको है, मन कस्तो दुख्यो। अनि त्यहाँदेखि उहाँले अब्राहमले भन्नुभयो, त्यो चाहिँ परमेश्वरले जुटाउनुहुन्छ। तर जब माथि जब पुग्यो है, पुग्दाखेरि अनि उहाँले त्यही छोरालाई यसरी क्रुक पारेर समातेर बाँधेर, कस्तो मुटु भयो होला एउटा लिडरको, एउटा विश्वासीको, एउटा परमेश्वरमा विश्वास गर्ने, बल्ल बल्ल दिनुभएको, फेरि परमेश्वरले माग्नुभयो, लिएर उहाँ भाग्नु भएन। जब हुकुम आयो, कमान्ड आयो, अनि चुप समातेर त्यो वेदीमा राखेर चाहिँ अनि उहाँले छुरीले हान्नै आँट्दा परमेश्वरबाट यसरी आवाज आयो कि तेरो विश्वासलाई परमेश्वरले ग्रहण गर्नुभयो, अब आफ्नो छोरालाई तैँले नमार भनेर है। अनि त्यसको बादमा है परमेश्वरले त्यो प्रकारले उहाँलाई यसरी यो गर्नुभयो, बचाउनु भयो। अनि अन्तमा परमेश्वरले यो भन्नुभयो कि 16 यसरी 22:16 परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु, किनकि तैँले यो काम गरिस् औ तेरो छोरा अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय तँलाई आशिष दिनेछु। तेरो सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्रका किनार बलुवा सरह तुल्याउनेछु। औ तेरो सन्तानले आफ्नो शत्रुहरूको सहरहरू कब्जा गर्नेछ। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले तेरो वचन पालन गरिस् है। आज यही आशिष चाहिँ है, यो वचन पालन गरेको, यो विश्वास भएको अनि परमेश्वरले यसरी बोल्नु भएको आशिष चाहिँ आज गुरुजन, पास्टर बाउ, पास्टर आमा, सबै प्रियजनहरू तपाईँहरूलाई पनि है यहाँनिर भन्नुभएछ, तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले तेरो वचन पालन गरिस्। आमेन। धेरै धेरै धन्यवाद यो समयको लागि। फेरि पनि पास्टर बाउ तपाईँलाई धेरै धन्यवाद। अनि सबै सुन्ने प्रियजन तपाईँहरूले सुनिदिनु भयो हामी जस्तो व्यक्तिको यसरी यो समयमा, र प्रभुले तपाईँहरूलाई पनि आशिष दिउन् र फेरि फेरि अरू समयमा नै हामीहरू भेट हुने प्रयास गरौँ। तपाईँसँगलाई प्रभुले धेरै आशिष दिउन् र जय मसीह।
जय मसीह pastor, thank you so much. हजुरले हामीलाई सुनाउनु भएको परमेश्वरको वचनको लागि धेरै धेरै धन्यवाद। यसरी हाम्रो डिभाइसहरू ठिकसँगले काम गर्नु सक्यो, कोही पनि अब्स्टाकल भएन, बाधा भएन। परम प्रभुलाई धन्यवाद होस्। आज हामीले वचनको द्वारा अब्राहमको बारेमा फेरि एकपल्ट सुन्न सकेको छौँ। कति कसैले भन्छ पुरानो नियम होइन, नयाँ नियम मात्रै पढ्नुपर्छ भनेर, तर होइन, नयाँ नियम पुरानो नियम चाहिँ नयाँ नियमको लागि छाया हो। आज हामीले जान्यौँ परमप्रभु यहोवाले चाहिँ अब्राहमलाई दिएको बोलावटको बारेमा। अनि जब परमप्रभुले अब्राहमलाई बोलावट दिनुभयो, अब्राहमले उहाँप्रति गरेको आज्ञाकारिता हामी स्पष्ट देख्न सक्छौँ। अनि थर्डली हामी देख्न सक्छौँ कि परमेश्वरको आज्ञाकारिता देखिसकेपछि परमेश्वरले उहाँप्रति गरेको करार साँच्ची नै एउटा ज्वलन्त उदाहरण हो, जो हाम्रो लागि एउटा उत्साहको एउटा सर्मन हो यो। अनि आज उहाँले हामीलाई भन्नुभएको मुताबिक साँच्चै नै अब्राहम चाहिँ आशिषको मूल भनेर लेखेको छ अनि विश्वासको पिता भनेर बाइबलमा क्लियरली बताइएको छ। पास्टर बाबुले भन्दै गर्दाखेरि भन्नुभयो, जसरी अब्राहमलाई परमप्रभुले बोलाउनु भयो त्यसरी नै तपाईँ र मलाई पनि बोलाएको छ भनेर भन्नुभयो। अनि यसमा च्यालेन्ज चाहिँ एउटा के देखेँ भने पाएँ भने मैले, यदि हामीलाई परमेश्वरले बोलाउनु भएको छ अब्राहमलाई जस्तै भने हामी परमेश्वरमा, यहोवामा चाहिँ हामी प्रभु येशू ख्रिस्टमा हामी चाहिँ कति चाहिँ सिन्सियर छौँ, कति चाहिँ आज्ञाकारी छौँ, आज मैले आफै पनि जाँच गर्नुपर्छ। धन्यवाद परमेश्वरलाई, पास्टर बाबुलाई धेरै धेरै धन्यवाद। हुन्छ त, अब हामी देर नगरिकन अगाडि बढ्नेछौँ। Special time and sharing, BGM founder director हाम्रो आदरणीय पास्टर सुरेश तामाङलाई म समय दिँदछु। पास्टर हजुरले लिनुहोस्, सेयरिङ छ, केही इन्फर्मेसन छ भने हामीलाई त हजुरले सेयर गर्नु सक्नुहुन्छ।
हजुर, जय मसीह सबैजनालाई। आदरणीय पास्टर अगुवाहरूमा धन्यवाद। तपाईँहरू सबैजना साँच्ची नै हामी धेरै नयाँ पनि जोडिरहेको देखेको छौँ र तपाईँहरूसँग फेरि पनि आजको फेलोसिप गर्नु पाउँदा खुसी लागेको छ। Thank you so much. खासै सूचना त छैन, तर विशेष धन्यवाद भन्न चाहन्छौँ। अस्ति हामीले एउटा अकस्मात एउटा नेपाल नेसनल पास्टर काउन्सिल नेपालसँग हामीले एउटा सानो एउटा हेल्पिङ एउटा प्रोग्राम गरेका थियौँ। ब्लेसिङ जेनेरेसनले एउटा पार्टनरसिपमा सानो एउटा हेल्पिङ गरेका थियौँ र तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद भन्न चाहन्छौँ। सफलपूर्वक हामीले सम्पन्न गर्न सक्यौँ र नेपालको करिबन पनि 5 जना सिनियर पास्टर अगुवाज्यूहरूलाई हामीले सम्मान गर्न सक्यौँ, दसौँ लौडाउन सक्यौँ। उहाँहरूलाई एप्रिसिएट एउटा कार्यक्रम थियो अनि सम्पन्न गर्न सक्यौँ। तपाईँहरू कतिजना उपस्थित भइदिनु भयो, धन्यवाद भन्न चाहन्छौँ यहाँहरूको लागि। र खासै आगामी केही प्रोग्रामहरू त छैन। पास्टर फिलिप केही सूचनाहरू छ भने उहाँले केही कुराहरू भन्नुहुन्छ, तर खासै केही पनि छैन। र रियली एप्रिसिएट पास्टर एसबी छेत्रीज्यू भुटानबाट, तपाईँले अब्राहमको एकदमै राम्रो गहिरो कुराहरू सेयर गर्नुभयो। अब्राहमको मैले कुरा बुझ्दै गर्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि चाहिँ अब हामीले अब्राहमको अरू पाटाहरू शक्तिशाली छ, उहाँलाई किन परमेश्वरले चुन्नु भयो भन्ने कुराहरू चाहिँ एकदमै शक्तिशाली कुराहरू छ, धेरै गहिरो कुराहरू छ। तर तीमध्येमा केही हाइलाइट्सहरू पास्टर एसबीज्यूले राखिदिनु भयो, हामी आशिषित बनेका छौँ। धन्यवाद भन्न चाहन्छौँ तपाईँलाई पनि। र गीत मिठो स्वरबाट मेरी सिस्टरले एकदमै मिठो गीत राखिदिनु भयो, एकदम धन्यवाद र thank you so much भन्न चाहन्छु। केही पास्टर फिलिपबाट छ भने उहाँले केही कुरो भन्नुहुन्छ। हुन्छ, जय मसीह सबैजनालाई।
हस्, धन्यवाद। आदरणीय पास्टर बाहरूलाई प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
हजुर, खुसी लाग्यो। लगभग 2 हप्तै भयो होला म नआएको। विशेष गरी पास्टर सुरेशले अघि भनिहाल्नुभयो, अनि परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि यो समयमा म यहाँलाई एउटा प्रार्थनाको, हाम्रो भोजपुरमा हाम्रो मण्डली छ, ब्लेसिङ जेनेरेसनको मण्डली। अनि पास्टर विष्णु त्यहाँ देखिराख्नु भएको छ, ब्लेसिङ जेनेरेसन भनेर चर्च लेख्नु भएको छ। जय मसीह। अनि हामीले के सोचिरहेको छौँ भने त्यहाँ एउटा सानो त्यस चर्चको लागि मात्रै एउटा सानो एउटा सेवकाई राख्ने विचार छ। त्यसको लागि विशेष गरी प्रार्थनामा सम्झिदिनुहोस्। उहाँहरू जहिले ग्रुपमा बस्नुहुन्छ भोजपुर, अन्त सोलोमी भुटानबाट पनि ग्रुपमा बसिराख्नु भएको छ। यहाँहरूलाई परमेश्वरले आशिष दिएका हुन्। चर्च चाहिँ मण्डली बसिरहनु भएको छ र प्रभुलाई धन्यवाद होस्। एसबी छेत्री पासुबाउलाई, भुटान कहाँबाट हुनुभयो थाहा भएन, तर एकदमै प्रभुलाई धेरै धन्यवाद होस्। केही पनि छैन आगामी कुराहरू त हाम्रो यसरी नै भइरहेछ। हुन्छ पासुबा, धन्यवाद। जय मसीह।
Thank you, जय मसीह। अब विशेष गरेर ओपन टु अल छ, हजुरको कोही प्रार्थनाको विषय छ भने, प्रार्थनाको विषय छ भने हजुरहरूले दिनु सक्नुहुनेछ, एक एक गरिकन टर्न बाई टर्न गरिदिनुहोस्। अनि यसमा म हाम्रो जति आदरणीय पास्टर हुनुहुन्छ उहाँलाई म एक दुईजनाको म प्रार्थना गरिदिनुहोस् भनेर निवेदन गर्नेछु र हामी तयारी बस्नेछौँ। जे पनि प्रार्थना छ, एउटा प्रार्थना। हजुर,
समय लिन चाहन्छु है।
हजुर,
म समय लिउँ।
हुन्छ, पास्टरले लिनुहोस् तपाईँ, म लिन आँटेको। हुन्छ हुन्छ
हुन्छ, जय मसीह तपाईँहरू सबैजनालाई।
जय मसीह।
विशेष मैले लिङ्क पठाएको मध्येमा हाम्रो युकेबाट प्रभुको छोरीहरू जोडिनु भएको छ, साथमा एस्तर भान्जी कतारबाट जोडिनु भएको छ। उहाँहरू चाहिँ बिमारी, हाम्रो एस्तर भान्जी बिमारी हुनुहुन्छ, उहाँको हातको चङ्गाइका लागि प्रार्थना गर्नुपर्ने।
र युके पनि बिमारी अवस्थामा भएको व्यक्तित्वहरू यहाँ जोडिनु भएको छ। र
जय मसीह।
उहाँ नै हुनुहुन्छ, हजुर।
जय मसीह।
जय मसीह।
तपाईँहरूलाई प्रार्थना गर्दछौँ हामी। पास्टर जीवन ज्योति राईजीले प्रार्थना गर्नुहोला यहाँको लागि। हजुर, यहाँ कतार अनि युकेको सिस्टरहरूको लागि प्रार्थना गर्नुहोस् पास्टर हजुरले एकपल्ट। त्यसपछि फेरि अरू प्रार्थनामा जानेछौँ हामी। त हुन्छ।
कसले प्रार्थना गर्नुपर्ने होला?
हजुर पास्टर हजुरले गरिदिनुहोस् न।
ए हजुर हजुर, हुन्छ। हामी सबैजनाले प्रार्थना गरौँ न ल, केही मिनट, 1 मिनट सबैजनाले प्रार्थना गरौँ अनि म क्लोजिङ प्रार्थना गर्छु ल। ल हामी प्रार्थना गर्छौँ यति बेला। नासरत येशू, यति बेला शक्तिशाली नाउँ,
तपाईँको
तपाईँ परमप्रभु परमेश्वरको
तपाईँको शक्तिशाली नाउँलाई यति बेला हामी लिएर आउँछौँ। अनि विशेष भान्जी एस्तरलाई तपाईँको शक्तिशाली रगतभित्र यति बेला हामी डुबाउँछौँ। उहाँको हातमा जुन बिमार र कष्टको छ, प्रभु तपाईँको दासीको हातमा तपाईँको रगत यति बेला हामी
हालेलुया। प्रभु येशू नाममा हामी दुहाई गर्दछौँ।
ब्लड तपाईँको अनुग्रह तपाईँसँग प्रार्थना छ। यो सबै बिमारी र रोगीहरू चाहिँ येशू तपाईँको रगतद्वारा यति बेला तपाईँले चङ्गाई गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। युकेमा प्रभु तपाईँको छोराछोरी जो विशेष गरेर बिमारी अवस्थामा छ, नानी बिमारी अवस्थामा छ, युकेको सारा परिवारलाई प्रभु यति बेला हामी तपाईँको शक्तिशाली रगतभित्र डुबाउँछौँ। तपाईँको वचनले भन्छ पहिलो पत्रुस 2:24 ख्रीष्ट येशूले क्रुसमा बगाएको रगतले रोग कष्ट निको हुन्छ। अनि प्रस्थान 15:26 भन्छ म निको पार्ने परमेश्वर हुँ। अनि याकूब 5:13-14 लेखेको वचनलाई हामी सम्झना गर्छौँ। कोही बिमारी छ भने धर्मगुरुलाई बोलाउन् र प्रार्थना गरून्, विश्वासको प्रार्थनाले बिमारी निको हुनेछ। प्रस्थान 15:26 भन्छ म निको पार्ने परमेश्वर हुँ। आजभन्दा 2000 वर्ष अगाडि प्रभु तपाईँले बगाउनु भएको रगतले तपाईँको नानीहरूको सल्भेसन, उद्धार मुक्तिको साथसाथमा तपाईँले आफ्नो छोराछोरीको फिजिकल हिलिङ, तपाईँले शारीरिक चङ्गाईको लागि पनि तपाईँले रगत बगाउनु भएको पनि यति बेला हामी सम्पूर्ण पास्टर्स अगुवाहरू मिलेर कतारमा हुने तपाईँको नानीहरूलाई अनि युकेमा भएको तपाईँको नानीहरूलाई येशू तपाईँको रगतभित्र अहिले हामी चुर्लुमै डुबाउँछौँ, किनकि तपाईँको नानीहरूको विश्वासद्वारा र हाम्रो प्रार्थनाद्वारा अब तपाईँले फरक पार्नुहुनेछ, चङ्गाई गर्नुहुनेछ। यति बेला हामी घोषणा गर्दछौँ। फेरि पनि याद गर्छौँ तपाईँको वचन यशैया 53:4-5 थुमाले बगाएको रगतले सब रोग कष्टहरू निको हुन्छ भनेर जुन भनिएको वचनलाई यी नानीहरूमाथि हामी यो वचन बोल्छौँ। अहिले प्रभु, अहिले हामीले मास रूपमा गरेको प्रार्थनाद्वारा अब यी नानीहरू जो कतारमा छन्, तपाईँको छोरीको जो हातमा अनि विशेष युकेमा भएको नानी र फ्यामिलीमा अब राइट now अहिलेदेखि चङ्गाई बग्नेछ, तपाईँको सामर्थ्य बग्नेछ, तपाईँको अभिषेक बग्नेछ। अनि अहिले यहाँहरूले यो पक्का पनि महसुस गर्नेछन् भनेर प्रभु हामी तपाईँसँग प्रार्थना गर्दछौँ। धन्यवाद हाम्रो अहिले प्रार्थनालाई सुन्नुभएका लागि येशू प्रभुको नाउँमा आमेन।
हुन्छ, यो प्रार्थना म विशेष गरेर हाम्रो आदरणीय पास्टर मतियास सुब्बालाई दिन चाहन्छु। एक फर्स्टली छ सिस्टर मेरी प्रधानको, पास्टर रुबेन प्रधानको कोरोना भएको छ, त उहाँको दुईटा किडनी ट्रान्सप्लान्ट भएको हो, उहाँलाई पूर्ण रूपले हिलिङ होस् भनेर नम्बर 1। नम्बर 2 मा ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीले जो किताब निकाल्दैछ, रिलिज गर्दैछ, त्यसको काम कम्प्लिट भएको होस्। तेस्रो छ भोजपुरमा जो ब्लेसिङ जेनेरेसन चर्च छ, त्यसको शिक्षाको विषयमा दिने कुराहरू छ, परमेश्वरले अनुग्रह गरेको होस्, त्यो काम भएको होस्। अनि धरानको विशेष गरी ब्लेसिङ जेनेरेसन जो मिटिङ गर्ने उहाँको जो एउटा कमिटी छ, त्यो कमिटीलाई उहाँ परमेश्वरले आशिष गरेको होस्, मन दिएको होस्, ताकि उनीहरूले यो सबै कुरो छलफल गरेर यो अगाडि बढाएको होस् भनेर चारवटा पोइन्ट छ। पास्टर बाबुले हजुरले प्रार्थना गरिदिनु होला प्लिज।
हालेलुया।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर पिता प्रभु, आजको यो साँझ अनि कति अरू ठाउँमा चाहिँ बिहान हामी एक मन एक चित्त भइकन हाम्रो प्रार्थनाका विषयहरू तपाईँ कहाँ ल्याइराखेका छौँ। प्रभु, तपाईँ चाहिँ आज निको पार्ने परमेश्वर हुनुहुन्छ, यहोवा राफा हुनुहुन्छ। अनि हामी पास्टर रुबेन प्रधानलाई विशेष तपाईँको चरणमा लिएर आउँछौँ। प्रभु, आफ्नो दासलाई प्रभु तपाईँले यस घडी छुनुहोस्। जुन कोभिड भएको छ, हामी यीशु ख्रीष्टको नाउँमा त्यो कोभिडलाई निष्क्रिय तुल्याउँदछौँ अनि तपाईँको शक्तिलाई, तपाईँको चङ्गाइलाई आफ्नो छोराको जीवनमा बोल्छौँ। अनि उहाँको शारीरिक अशक्तता, किडनीको समस्या अलरेडी भएको कारणले गर्दाखेरि यो कोभिडले उहाँको शरीरमा चाहिँ कब्जा जमाउन पाउने छैन। Lord, we speak your healing right now. हामी तपाईँको चङ्गाइलाई आफ्नो छोराको निम्ति हामी सबै मिलेर घोषणा गर्छौँ। तपाईँले दिनुभएको अधिकार अनि शक्तिमा we speak healing in the name of Jesus. Be healed in the name of Jesus. प्रभु, धन्यवाद छ, तपाईँले ब्लेसिङ जेनेरेसन अन्तर्गत जुन किताब निकाल्ने त्यो एउटा दर्शन दिनुभएको छ र आफ्नो दासहरू जतिजना खटिराखेको छ, उहाँहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। साँच्चै नै प्रभु, एउटा तपाईँ पवित्र आत्माको अभिषेकभित्र यो किताब निस्कन सकेको, समयमा तपाईँले दिनुभएको त्यो ऋतुमा निस्कन सकेको होस् अनि यो किताबद्वारा धेरैलाई ब्लेसिङ भएको होस्। प्रभु, हामी भोजपुरको मण्डलीको लागि धन्यवाद दिन्छौँ, जहाँ शक्तिशाली काम भइराखेको छ। यो ब्लेसिङ जेनेरेसन मण्डलीमा तपाईँको आशिष हामी माग्छौँ। धन्यवाद प्रभु, तपाईँले जति भोजपुरका प्रियहरूलाई यहाँ ल्याउनु भएको छ यो अनलाइनमा आज, यहाँहरूको जीवनमा म तपाईँको ब्लेसिङ्स बोल्छु, तपाईँको आशिष बोल्छु, यो मण्डलीमा तपाईँको आशिष बोल्छु प्रभु। अझै शक्तिशाली काम भएर गएको होस् प्रभु, अझै धेरै आत्माहरू येशू तपाईँमा बाँचेको होस्। उहाँहरूको जे खाँचोहरू छ, विशेष गरिकन ब्लेसिङ जेनेरेसन मिनिस्ट्रिजले प्रभु उहाँहरूलाई कतिवटा शिक्षा दिने कुराहरूमा अगाडि बढाइराखेको छ। प्रभु, तपाईँले अनुग्रह गर्नुहोस्। प्रभु, तपाईँले एकदमै यो मण्डलीमा अनि मण्डलीका गुरुजनहरूलाई अनि मण्डलीका सम्पूर्ण प्रियहरूलाई तपाईँले आशिष दिइकन तपाईँ परमेश्वरको वचनको शिक्षामा हुर्किन तपाईँले सहायता गर्नुहोस्। प्रभु, भोजपुरमा तपाईँको राज्य आएको होस्। धरानको जुन ब्लेसिङ जेनेरेसनको जुन कन्फरेन्सको विषय लिकन धेरै अघिदेखि बातचित भइराखेको छ अनि यसलाई भर्चुअल गर्ने योजना भइराखेको छ। धरानको कमिटीसँग तपाईँ बोल्नुहोस् अनि यदि साँच्चै नै यो तपाईँको इच्छा अनुसार छ भने उहाँहरूले राम्रो सल्लाह गरेर भोलि पर्सि निकर्सीको दिनमा उहाँहरूले एउटा पोजिटिभ प्रभु आन्सर दिन सकेको होस्, ताकि अहिले प्रभु भर्चुअल्ली पनि धेरै शक्तिशाली काम भइरहेको हामीले देखिराखेको छौँ। अनि यो कन्फरेन्स भर्चुअली भएको होस् अनि धेरैले आशिष पाएको होस् भनिकन म प्रार्थना बिन्ती गर्छु। यो चारवटा विषयहरूलाई हामी तपाईँको अगाडि राखेका छौँ। हामी जान्दछौँ समयमा तपाईँले सबै कुराहरू सुन्दर बनाउनु हुनेछ। येशूको नाउँमा आमेन।
Amen. Amen. Thank you, Pastor. Thank you so much, Pastor. Pastor Bharat Karki हुनुहुन्छ, तपाईँले प्रार्थना गरिदिनु होला। या पास्टर जगमितको दुईटा जो रिक्वेस्ट आएको छ, प्रेयर रिक्वेस्ट, एउटा हो 2018मा देखि नै उहाँलाई नेपालको जिमतला भन्ने जग्गामा जिमतला मण्डली खडा गर्नुभएको छ। त्यहाँ पास्टर नगेन्द्र ठकुरी हुनुहुन्छ। त्यहाँ चाहिँ भल पहिरो गएको कारणले गर्दाखेरि जानु आउनु बहुत अप्ठ्यारो छ, कम्युनिकेसन बहुत साह्रो छ, प्लस मान्छेहरू धेरै बिमार छ, डायरिया, फिभर इत्यादि भएर, भोमिटिङ भएर। एउटा त्यो भयो। अर्को चाहिँ छ तपाईँको गान्तोक सिक्किमको एकजना जसोदास श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ बिमारी हुनुहुन्छ, डिप्रेसनमा छ, तर जाति हुनुभएको छ। कम्प्लिट हिलिङ होस् भनेर हजुरले प्रार्थना गरिदिनु होला पास्टर बाबु, दुईटा विषयमा।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बाबा, हामी तपाईँ प्रभुको उपस्थितिमा आउँदछौँ। फेरि पनि प्रभु, तपाईँ परमेश्वरमा प्रभु वचनमा भने जस्तो प्रभु हामी एक मन भएर प्रार्थना गर्दछौँ। र यसरी प्रभु आज नेपालमा जुन चाहिँ प्रभु मण्डली आज प्रभु तपाईँको दासीले भन्नुभएको अनि प्रभु उहाँहरूले चाहिँ नि प्रभु स्टार्ट गर्नुभएको मण्डली अनि प्रभु आज नेपालको जिम्तला भन्ने ठाउँमा अनि जुन भल पहिरो बाढीहरू आएको छ, त्यहाँ अहिले त्यस्तो महामारी रोगहरू चाहिँ प्रभु यो समयमा फैलिएको छ। हामी प्रार्थना गर्दछौँ त्यहाँको पास्टरज्यूको लागि, हामी प्रार्थना गर्दछौँ तपाईँको अनोइन्टिङ अभिषेक प्रभु, हो प्रभु, हामी प्रार्थना गर्दछौँ प्रभु, अहिले भर्खरै प्रभु तपाईँको वचनलाई हामी पठाउँदछौँ।
तपाईँ प्रभुको वचनले भन्दछ प्रभु, तपाईँ वचन पठाएर निको बनाउने प्रभु हुनुहुन्छ। अनि प्रभु त्यहाँका रोग बिमारीहरू, अनि त्यहाँ चल्दै आएको ज्वरोहरू, अनि प्रभु डायरियाहरू, त्यहाँ उल्टी हुने यस्तो चाहिँ नि महामारीको चाहिँ नि परिस्थितिलाई प्रभु हामी येशूको नाउँमा हामी बाँध्दछौँ। त्यो ठाउँको रोग बिमारीहरूलाई हामी येशूको नाउँमा प्रभु हुकुम गर्दछौँ। हो, त्यहाँ चाहिँ प्रभु तपाईँको दास चाहिँ नि पास्टर उहाँ चाहिँ नि सेवकाई गर्दै हुनुहुन्छ, तपाईँले उहाँलाई सुरक्षा दिनुहोस्। अनि त्यहाँ गएर सेवकाईहरू गर्नुको लागि प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। अनि त्यहाँ प्रभु हामी यो प्रार्थना पनि गर्दछौँ। अनि प्रभु नेचुरल डिजास्टर त्यहाँ भइरहेको छ, येशूको नाउँमा प्रभु नेपालको धेरै जग्गामा प्रभु डिजास्टरको कारणले गर्दा हो यातायात प्रभु आउन जानुलाई गाह्रो भएको छ। हामी प्रार्थना गर्दछौँ नासरतको येशूको नाउँमा प्रभु तपाईँ दयालु प्रभु हुनुहुन्छ। हो, तपाईँले भन्नुभएको छ, जो तिमीले बाँध्दछौ पृथ्वीमा वो स्वर्गबाट बाँधिनेछ, जो तिमीहरूले पृथ्वीमा फुकाउँदछौ स्वर्गबाट फुकाइनेछ। अनि हामी आज चाहिँ तपाईँका दासहरू एक मन भएर प्रभु आज चाहिँ त्यो ठाउँको लागि हामी प्रार्थना गर्दछौँ। तपाईँले प्रभु त्यो ठाउँमा सेवा मण्डलीमा प्रभु चलिरहेको छ, तपाईँको दास पास्टरलाई तपाईँले प्रभु अभिषेक गर्नुहोस्, अनोइन्टिङ गर्नुहोस्। अनि त्यो ठाउँमा प्रभु चङ्गाइको प्रभु ओ प्रभु जागृति आएको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु। र यहाँ आउन जानलाई धेरै गाह्रो भइरहेको छ, हामी प्रार्थना गर्दछौँ प्रभु। अहिले चाहिँ नेपालको परिस्थितिहरू तपाईँ जान्नुहुन्छ प्रभु। आज चाहिँ धेरै प्रभु स्थिति बिग्रिरहेको छ। येशू मसीहको नाउँमा प्रभु तपाईँ परमेश्वरले सबै कुरा प्रभु मिलाइदिनुहोस्। तपाईँमा कोही कुरो असम्भव छैन प्रभु। तपाईँ परमेश्वर गड अफ मिराकल हुनुहुन्छ। हामी तपाईँ प्रभुको चाहिँ नि हो वचनको अनुसार तपाईँमा प्रभु सबै कुरो सम्भव छ, जसले चाहिँ नि हामीलाई शक्ति दिनुहुन्छ। हामी तपाईँ प्रभुमा सबै थोक गर्न सक्छौँ। अनि यसै गरी प्रभु हामी प्रार्थना गर्दछौँ, सिक्किममा जुन पास्टर हुनुहुन्छ, ओ प्रभु त्यो पास्टर फेलोसिपको चाहिँ नि ओ प्रभु अगुवा हुनुहुन्छ। हामी प्रार्थना गर्दछौँ तपाईँको दासलाई प्रभु हामी तपाईँ प्रभुको हातमा समर्पण गर्दछौँ। तपाईँ प्रभुले खानुभएको कोराको मारदेखि तपाईँ प्रभुको सेवकले प्रभु पूरी तरह चङ्गाई पाउनुभएको होस्। हामी प्रार्थना गर्दछौँ येशूको नाउँमा उहाँको चाहिँ नि रोगहरू प्रभु उहाँको शरीरबाट टाउकोदेखि पैतालासम्म येशूको रगत हामी लगाउँदछौँ येशू मसीह नासरीको नाउँमा। ओ प्रभु तपाईँ यहोवा राफा, तपाईँ हिलर हुनुहुन्छ। तपाईँले परमेश्वर ओ विश्वासको प्रार्थनाको द्वारा प्रभु रोगीहरू बाँच्नेछन् भनेर वचनले भन्दछ। हामी प्रार्थना गर्दछौँ यतिका जनाहरू प्रभु एक मन भएर हामी प्रार्थना गर्दछौँ। ओ तपाईँ परमेश्वरले आफ्नो दासलाई छुनुहोस् प्रभु। सिक्किममा प्रभु तपाईँ प्रभुले ठुलो कार्यहरू अनि प्रभु आज चाहिँ ओ प्रभु तपाईँले ठुलो प्रभु परिवर्तन, ठुलो चाहिँ चेन्जेस ल्याउन पर्छ। तपाईँले अधिकार दिनुभएको छ आफ्नो दासहरूलाई। हामी धन्यवाद दिन्छौँ परमेश्वर पिता, तपाईँ निको बनाउने प्रभु हुनुहुन्छ। र यसरी प्रभु यो दुईटा विषयहरू हामी तपाईँ प्रभुको हातमा राख्दछौँ। तपाईँ प्रभु हाम्रो प्रार्थना सुनेर उत्तर दिने प्रभु हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा यस बिन्ती प्रार्थनालाई माग्दछौँ, सुनि ग्रहण गर्नुहोस् पिता, आमेन।